बाटो त भयङ्कर रहेछ त यार यो ठाउँ त।
नमस्कार साथीहरू, आज फेरि एउटा नयाँ डेस्टिनेसनको खोजीमा निस्किँदैछौँ। अहिले 12 बज्न लागिसकेको छ र हामी काठमाडौँबाट नजिकै रहेको वान डे सर्ट राइड नुवाकोट जिल्लामा अवस्थित लाखेनचुली झरनातर्फ लाग्दैछौँ। अहिले मनसुनको बेला भएको हुनाले लाखेनचुली झरना एकदमै राम्रो भइसकेको छ, पानीको मात्रा एकदमै राम्रो छ। तर त्यहाँसम्म पुग्ने बाटो के कस्तो छ, हरियाली, नेचर कतिको इन्जोय गर्न सकिन्छ भन्ने सबै कुराको जानकारी यस भिडियो मार्फत म दिनेछु। आज मौसम पनि राम्रो नै छ, घाम त्यस्तो धेरै चर्को लागेको छैन। सायद दिउँसोतिर पानी पर्न पनि सक्छ, तर हेरौँ, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, बाटो अप्ठ्यारो हुन्छ। त्यो बाटो चाहिँ अलिअलि अफरोड छ भन्ने पनि सुनेको छु। सो पानी चाहिँ नपरे हाम्रो लागि राम्रो।
ल बिच बाटोमा आएर यसरी गाडी बिग्रेर सामान ट्रान्सफर गरेर अर्को गाडीमा लोड गरेको रहेछ। लास्ट झ्याउँछ कि फेरि कतै हिँडेको बेलामा गाडी बिग्रियो भने चाहिँ।
काठमाडौँको ट्राफिक यस्तै नै हो सधैँ जसो। सो ट्राफिकलाई हामी छिचोल्दै हामी टोखातर्फ लागौँ। टोखा कटिसकेपछि बल्ल असली राइडको मजा सुरु हुन्छ। यहाँदेखि देखिएको पहाड, हरियाली, अलिअलि खुला खुला ट्राफिकहरूले गर्दाखेरि चाहिँ राइड एकदम मजा आउँछ क्या। अलिकति माथि शिवपुरीतिर आइसकेपछि यहाँ सहरको कुनै नोइज छैन, चारैतिर जस्ट नेचरको साउन्ड मात्रै छ। कहिलेकाहीँ धेरै टाढा जानु पर्दैन, काठमाडौँ वरिपरि नै एक दिनको टाइम निकालेर बाइक लिएर निस्किँदाखेरि फ्रेस हुन सकिन्छ मजाले। अब हामी काठमाडौँ र नुवाकोटको बोर्डरमा आइसकेको छौँ। सधैँजसो लगभग म 6-7 चोटि नै यो ठाउँ ट्राभल गरिसकेँ होला। काठमाडौँ भ्यालीभित्र चाहिँ घाम लागेको छ भने सधैँजसो चाहिँ यहाँ कुहिरो नै लागेको हुन्छ र टेम्परेचर पनि यस्तो चिसो हुन्छ, बबाल चिसो क्या। हिमालमा जस्तो चिसो चाहिँ होइन, तर काठमाडौँ भ्यालीभन्दा डिफ्रेन्ट टेम्परेचर हुन्छ सधैँजसो नै।
अलराइट साथीहरू, हामी चाहिँ खोलेगाउँ जाने बाटोतिर आइसकेको छौँ। यताबाट जान्छ काठमाडौँ अनि लेफ्टतिरबाट जान्छ हामी लौके झरनातिर। लौके झरना, छहरे, विदुर सबै ठाउँ पुगिन्छ। यहाँ खोलेगाउँ 8 किलोमिटर छ, तर हामी यहाँसम्म पुग्नु परेन। अनि अरूभन्दा नि काठमाडौँबाट स्टार्ट गरेको लगभग हामी 20 किलोमिटर भइसकेको छ। ठ्याक्कै हामी खोलेगाउँ जाने बाटोतिरबाट अलिकति अगाडि पुगिसकेपछि फेरि राइड लाग्नुपर्ने हुन्छ। अलिअलि अफरोड छ त्यो बाटो। सो हेरौँ कतिको अफरोड छ। पहिरो चाहिँ सायद यतातिर गएको छैन होला। हिजो न्युज अनुसार चाहिँ छहरे जाने बाटोतिर चाहिँ पहिरो गएको हो, यतातिरको चाहिँ केही पनि न्युज आएको छैन। तर बाटो चाहिँ यता पनि अति दामी छ। आजको मौसम राम्रो त राम्रै थियो काठमाडौँबाट निस्किँदाखेरि। अब यहाँ आएर चाहिँ पानी पर्छ कि पर्छ कि जस्तो डाउट लागिरहेछ। मनसुनको समय हो, पानी पर्न पनि सक्छ, तर पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई। रेनकोट मैले ल्याएको छैन। मेरो रेनकोट फेरि डस्ट प्रुफ त छ, तर वाटर प्रुफ चाहिँ भएन, अलि पुरानो भएर। सो पानी रोक्यो भने चाहिँ हिँड्ने हो, पानी पऱ्यो भने चाहिँ रोकिने हो।
ओहो, पहाडै खसेछ त है यहाँ त। लाखेनचुली झर्ना जाने बाटो पछाडि कि अगाडि?
लाखेनचुली।
लाखेनचुली झर्ना। ए अझ अगाडि हो? ए हस् हस् हस्, धन्यवाद। बाटो त भयङ्कर रहेछ त यार यो ठाउँ त। तैट यतापट्टिबाट जाऊ यार। भयङ्कर पहिरो आएको रहेछ त्यो ठाउँमा त।
अब बाटो झन् रमाइलो हुँदै गएको छ। वरिपरि हेर्दा हरियाली मात्रै छ। मनसुनको समयमा यस्तो ठाउँहरूको ब्युटी झन् बढ्छ क्या। बाटोको छेउमा देख्ने सासाना खोल्साहरू, हरियो जङ्गल, पहाडको ल्यान्डस्केप सबैले यात्रा अझै इन्ट्रेस्टिङ बनाइदिइरहेछ क्या। यसरी राइट साइडपट्टि चाहिँ मजाको स्विमिङ गर्ने चाहिँ ड्याम बनाएको रहेछ है। माथिबाट झर्ना खसिसकेको पानीलाई त्यहाँ सञ्चय गरेर त्यहाँ चाहिँ स्विमिङ भइरहेछ। र अलिकति अगाडि गएर हामी जान्छौँ राइट साइडपट्टि लाखेनचुली झर्ना जानको लागि। यहाँबाट राइट लिनुपर्छ। अब अलिकति ठाउँसम्म चाहिँ सायद पिच गरेको छ होला, यसरी ढलान गरेको छ। त्यहाँदेखि त सबै अफरोड हो जस्तो लाग्छ है मलाई चाहिँ। ल साथीहरू, अफरोड चाहिँ सुरु भएको छ कि जस्तो लागेको छ। बाटो फराकिलो गराउने कार्यक्रम चलिरहेको रहेछ। राइट साइडपट्टि पुरै पहाड तासेको देख्न सकिन्छ है। र यो त केही पनि होइन, मैले अझ अगाडि अफरोड छ भन्ने सुनेको छु, पुरै हिलो हिलो। अहिले त पानी परेको छ नि त, त्यो भएको हुनाले अगाडिपट्टि पुरै हिलो हिलो भएको बाटोहरू पनि देख्न सकिन्छ होला। ल भन्दै गर्दा अलिअलि हिलो भएको बाटो चाहिँ भेटिसकेको छौँ, तर यो खासै धेरै हिलो चाहिँ छैन। अझै माथि माथि पुग्दै गइसकेपछि आउँछ बाटोहरू हिलो भएको, तर यो चाहिँ जस्ट स्याम्पल मात्र हो है।
गाइज बाटो चाहिँ यस्तै छ है, अलिअलि खतम छ, तर कुनै कुनै ठाउँमा मात्र हो, सबै ठाउँमा त यस्तो बाटो छैन। पहिलाभन्दा धेरै बनेको रहेछ बाटो चाहिँ।
यो यस्तो बाटोहरू चाहिँ बर्खाको बेलामा अब पानी बग्नको लागि नाली कतै हुँदैन, त्यो भएको भएर परेको पानीहरू सबै बाटोबाटै बगिदिन्छ। अनि बाटोको हालत चाहिँ अलिअलि खोला खोला जस्तो चाहिँ फिल हुनसक्छ, अगाडि देख्न सकिन्छ पुरै। यो ठाउँमा चाहिँ परेको पानीहरू सबै बाटोबाट हिँड्ने भएको भएर यो ठाउँमा चाहिँ अलि चलाउन चाहिँ हामीलाई मुस्किल परिरहेको छ।
अघिसम्म सिमसिम परेको पानी अहिले फेरि दर्किन लागिसकेको छ। अब कतै खोज्नुपर्छ नभिज्ने ठाउँ, त्यहाँ एकछिन हामी आराम गर्नुपर्छ। अब के गर्नु,
बाहिर यस्तो पानी परिरहेछ, अझै हाम्रो चाहिँ यहाँ रेनकोट लाउनु भएको छ सबैलाई, मैले मात्र लगाएको छैन कि रेनकोट। हामी यहाँ तिरपाल मुनि बसिरहेको छौँ। ठ्याक्कै यहाँ एकजना दोकान गर्ने होला सायद यो तिरपालमा, हामी चाहिँ यहाँ तिरपाल मुनि बसिरहेको छौँ।
पानी अलिअलि बसेको छ, सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। फेरि फर्किने बेलामा ढिलो हुन्छ र अझ बेसरी पनि पानी पर्न सक्छ, त्यो भएको भएर अब हेरौँ। बाटो चाहिँ गइसक्यो होला, सबै पानीले पुरै हिलो बनाइसकेको छ जस्तो लाग्यो। त्यही पनि हामी आफ्नो झरनाको गन्तव्यलाई चाहिँ निरन्तरता दिन्छौँ। अब
अल राइट गाइज, हामी चाहिँ लाखेनचुली झर्ना आइसकेको छौँ। अब यहाँ आज आइतबार भए तापनि छुट्टीको दिन हो नि त, त्यही भएर अलिअलि भिड चाहिँ छ है, मेरो पछाडि पनि देख्न सकिन्छ। झर्ना चाहिँ यस्तो बवाल छ, यतापट्टि गाडीहरू पनि छ। ल त्यस्तो धेरै भिड चाहिँ छैन, तर ठिकै ठिकै भिड छ। अब हामी चाहिँ केही बेर इन्जोय गरिन्छ, त्यसपछि निस्किनुपर्छ यहाँबाट। पानी परिरहेको छ, हामी लगभग 2:30 बजीतिर आइपुगेको थियौँ। अनि बाटो चाहिँ अहिले पानी परेको बेलामा चाहिँ अलिक गाह्रो नै छ। ल झर्नाको इन्जोय गरौँ है त।
राइट गाइज, अब चाहिँ कति बज्यो भन्दा ठ्याक्कै 3 बजिसकेको छ। आजको जर्नी चाहिँ जस्ट नाइस नै भयो, खासै त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि परेन। हिलो बाटोले गर्दाखेरि अलिकति गाह्रो पऱ्यो। अब हामी चाहिँ यहाँ इन्जोय गरेर निस्किनु लाग्यो। खाजा चाहिँ खाएको छैन, अब खाजा बाटोमा खानु पर्ला। अनि बाइकहरू चाहिँ यस्तो छ है, भिड चाहिँ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, बाटोमा भेटौँला।
मजाको पानी परिसकेपछि घाम चाहिँ एकछिनमा लाग्न सुरु गरेको छ। अब एकछिनमा चाहिँ हामी तल हाइवेसम्म पुगिन्छ। र आजको दिन चाहिँ एकदम दामी भयो। झर्ना इन्जोय गरियो, बाटोको पनि मजाले इन्जोय गरियो, ल्यान्डस्केपहरू हरियालीदेखि लिएर सबै कुराको इन्जोय भयो, रिग्रेट केही पनि भएन। सो यदि हजुरहरू पनि लाखेनचुली झर्ना आउने सोच्दै हुनुहुन्छ भने यो बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ पानी परेको बेलामा। सो राइडर चाहिँ अलिकति कडै हुनुपर्छ र दुईजना पनि आउन सकिन्छ मजाले। हाम्रो पनि एउटा स्कुटीमा चाहिँ दुईजना आएको छौँ, मजाले आउन सकिन्छ, नो प्रब्लम। र झर्नाको नजिकै एउटा सानो पसल छ, चिया अथवा खाजा खान मन लाग्यो भने त्यहाँ खान सकिन्छ। र त्यस्तो अप्ठ्यारो केही पनि छैन आउनलाई। आउनुहोस्, झर्ना इन्जोय गर्नुहोस्। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गरौँ। Take care, bye bye.